निकालिदिन्छ। ल ल ल, समाजसेवा है भाइ, गुड वर्क, गुड वर्क। अरे गाइस, देख्नुभयो मेरो बाइक भर्खरै पल्ट्यो होइन, अब घर जाँदै थिएँ, भ्लग एन्ड गरौँ भनेको
फेरि
गाह्रो।
यता तलबाट हाल्नु।
हेलो एभ्रिवान है, जीवन भ्लग्समा स्वागत छ होइन। अनि आज चाहिँ हामीहरू काभ्रेस्थली जाँदैछौँ। काभ्रेस्थलीको त्यो झन्डा गाडेको ठाउँमा जाँदैछौँ। आज चाहिँ हामीहरूको टार्गेट चाहिँ त्यहाँ हो होइन। हिजो चाहिँ भ्लग निकाल्न सकिएन होइन, किन भन्दाखेरि अलिकति त्यस्तै थियो क्या, अब बिरामी भइदिरहेको क्या म, अलिकति सन्चै भएन, अनि पानी पनि परिरहेको थियो, अनि त्यही भएर मैले हिजो चाहिँ भ्लग बनाउन सकिनँ होइन। सो आज चाहिँ हामीहरू दुईजना दाजुभाइहरू हामीहरू जाँदैछौँ आज होइन, भाइसँग जाँदैछौँ हामीहरू होइन। भाइहरूले पनि थोरै थोरै यसो खिच्नको लागि हेल्प गरिदिन्छ होइन, हो कि नै? हो। ल ल गाई चाहिँ जाऊँ न त, त्यहीँ भेटौँला बाटोमा बसौँ। हेलो एभ्रिवान है, अब हामीहरू चाहिँ यताबाट घरबाट निस्किसक्यौँ होइन। अब हाम्रो यात्रा काभ्रेस्थली त्यो झन्डा गाडेको ठाउँसम्मको। अब त्यहाँ म आजसम्म गएको चाहिँ छैन, अब हेरौँ बाटोमा अब कता कताबाट जान सकिन्छ। मलाई धेरैले चिन्नु त भएको छैन होला, तैपनि अब चिन्नुहोस् होइन, मेरो नाम चाहिँ जीवन हो होइन। सो आजको डेस्टिनेसन चाहिँ काभ्रेस्थलीको झन्डा, झन्डा होइन त, नेपालको झन्डा भएको ठाउँमा हो होइन। मसँग चाहिँ भाइ छ, मेरो माइजूको छोरा होइन। आज चाहिँ उसले पनि यसो घुमाउँ भनेर लिएर हिँडेको। सो अब आज आया बवाल छ त, ठाउँ पनि राम्रै होला जस्तो लाग्छ है मलाई। त्यो हो घुमौँ भने नि काठमाडौँ कत्रो पनि छैन क्या, त्यसमाथि यो लकडाउन, गाह्रो गाह्रो छ गाह्रो। आज चाहिँ अलि स्पिडलाई इग्नोर गरिदिनु होला होइन, किन भन्दाखेरि आज चाहिँ हतारै छ क्या भनौँ न। भ्लग गर्दा गर्नलाई निस्क्या पनि अलिक ढिलो भइसक्यो होइन। चाहिँ वेदर पनि त्यस्तै छ होइन, कति बेला पानी पर्छ थाहा छैन, यस्तो ल्याङ हुन्छ कि फेरि पानी पऱ्यो भने। आज जहाँसम्म लाग्छ है धेरै ठाउँमा चेकिङ नहोला जस्तो लागिरहेछ मलाई, किन भन्दाखेरि अब लगभग लकडाउन चाहिँ अलि लुज भइरहेको जस्तो लागिरहेछ होइन। यतानिर बवाल एक्सिडेन्ट भएको मान्छे यहाँबाट उछुटेर उता पुगिसकेको थियो क्या, तर केही भएन बिचरा त्यसलाई, बाइकमा होइन।
बाइकमा हो कि कारमा हो?
अनि त्यो बिचरा उछुटेर उता पुग्दा नि केही भएन क्या त्यसलाई। तारकेश्वर। सो गाइज यो तारकेश्वरबाट भित्रतिर छिर्यो है, नेपालटार आइपुग्यो। नेपालटार हुँदै भने जस्तो लाग्थ्यो, हुन नि हुनसक्छ। सेसमती, सरी सेसमती, सही हो सही हो, सेसमती हुँदै जाने भनेको थियो। धन्न सही बाटो आइएछ गाइज। त्यो भ्लग आउन चाहिँ हल्का ढिला भयो है आज, किन भन्दाखेरि म हिजो बिरामी भइदिएँ शनिबार खास भ्लगिङ गरेर, अनि मैले रातभरि एडिट गरेर अनि नेक्स्ट डे अपलोड गर्ने भन्ने सोचेको थिएँ है, तर चाहिँ त्यही हो बिरामी भइयो। सो गाइज यो बाटो चाहिँ बवाले लाग्यो है, कतिलाई मन पर्यो होइन कमेन्ट गर्नु होला। यता हो कि
मेरोभित्र पुग्यो भित्र।
दाइ? दाइ त्यो झन्डा गाडीको ठाउँ कता हो?
झन्डा गाडीको ठाउँ?
झन्डा गाडीको हुन्छ नि काभ्रेस्थली।
काभ्रेस्थली?
अँ
काभ्रेस्थली यहाँबाट पनि जान्छ।
यहाँबाट जान्छ?
यहाँबाट यो यता लाग्यो बाटोमा सडक जानु त्यहाँको।
ए हवस्, thank you. ल काभ्रेस्थली जाने बाटो यही हो होइन, I guess यतैबाट हुनपर्छ। यो बाटो चाहिँ हरिप छ, हरिप हरिप। यो बाटो जस्तो लाग्यो भाइ मलाई नि, यही बाटो हो जस्तो लाग्यो क्या। ओ ए अलिकति सेफ चलाउनु होइन गाइज, त्यो सबैले यसरी चलाउनु हुँदैन नि, फेरि मैले कुदा देखेर अनि धेरैले कुदाउन खोज्नु होला, त्यस्तो नगर्नु होइन, किन भन्दाखेरि एक्सपिरियन्स म्याटर्स होइन। कति बेला कसरी ब्रेक हान्ने या समथिङ कुराहरू, अब तपाईँको धेरै कुराहरू म्याटर गर्छ क्या। बाइक कस्तो छ होइन, सबै कुराहरूले म्याटर गर्छ। सो कर्नरिङ गर्दा सबै कुरा गर्दा ध्यान दिनुपर्छ होइन। मेरो बाइकले कर्नरिङसम्म चाहिँ हान्न मिल्दैन है, त्यही नि मैले अलिअलि गरेर मात्र हान्छु। कर्नरिङ पनि हान्ने खालको बाइक चाहिँ होइन मेरो, अलि बाक्लो टायर अलि स्पोर्टी बाइकहरूले हान्छ होइन कर्नरिङहरू। सो अलिकति केयरफुल हुनुपर्छ है यो कुरामा। खोइ त आउँदै आउँदैन। ब्रो दामी बाटो यार, दामी बाटो यार, कसम कसम से बहुत मजा आ रहा है यार इस बाटो में। यो चाहिँ मेरो इन्डियन सब्सक्राइबरहरूलाई है, यो हिन्दी चाहिँ एकजनाले सब्सक्राइब गर्नुभयो भन्ने सुनेको थिएँ होइन मैले इन्डियाको, त्यही भएर। झन्डा गाडेको ठाउँ यतै हो नि त, खै त देख्दिनँ त म जति उता के हो यार, यो बाटो देखेर त मलाई कसम अचम्मै लाग्यो यार। अल्झ्यो त हामी त दुइटै अड्क्यो त, त्यहाँ बाटो अलि बिग्रिएको थियो क्या दाइ, बढी नै थियो। अब हिलो बाटोमा यस्तै हुन्छ क्या, अब के भन्नु। हट तत्, अरे यार झन्डै त यत्रो हिलो क्रस गरेँ यार, आधा हिलो त मैले देखाउँदै देखाएन भ्लगमा है। यहाँ चाहिँ पुरै ढलान गरेर रहेछ है, मुनि नै बनिरहेको जस्तो लाग्यो बाटो, त्यही भएर त्यस्तो भयो हो। यताको पनि बाटो चाहिँ दामी नै हो, यतिको बाटो पाउनु भने धेरै राम्रो हो। सो गाइज हेर्न सक्नुहुन्छ भ्यू है, बवाल छ। एक दिन म ड्रोन किनेछु भने ड्रोन सर्ट पनि दिउँला है। अहिले ड्रोन छैन क्या गाइज है, त्यही भएर मात्रै हो। ड्रोन किन्ने बित्तिकै म ड्रोन सर्ट हाल्छु है। खै त झन्डै देख्दिनँ त मलाई गाडीको रे, त्यही हो ब्रो, खै झन्डै देख्दिनँ त म त, अझै माथि हो। अनफर्चुनेटली होइन, आज चाहिँ अब यहाँ पुरै बाटो बनिरहेको रहेछ, त्यही भएर पुरै ल्याङ भयो। जुत्ताको हालत हेर्न सक्नुहुन्छ होइन, केही छैन। तैपनि अब एकछिनमा बन्छ भनिरहेको छ होइन, अब बनेछ भने हामी जाउँला नि होइन घुम्न, त्यही हो। ल फाइनली है गाइज बाटो खुल्यो है, बल्ल तल्ल भनेर झन्डै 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 हानिदिएको नि। जाँदा हुन्छ दाइ है, बाटो त लास्टै रहेछ यार होइन, त्यस्तो ठाडो छ त्यसमा झन्।
उसले को ऊ अगाडि हेर न। छ्या, यो त अति होइन यार बाटो। धकाल्दै जा, रोक्नु, उसले धकालिदिन्छ। ल ल ल, समाजसेवा है भाइ, good work, good work, good work, good work. कस्तो दिदीलाई फलो गरे जस्तो भइरहेको क्या, अब गर्न त खोजेँ होइन होइन। आमामा कडा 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 कडा।
कस्तो बवाल।
यो नि त धेरै पछि देख्न पाइयो नि यो यतिको लेभलबाट चाहिँ क्या, यतिको हाइटबाट। ड्रिफ्ट। त्यो दिदी त कहाँ पुग्नु होला है, त्यो दिदी कहाँ पुग्नु भयो होला क्या बिचरा, स्कुटरले नतानेर हैरान। सिङ्गल ट्री हो क्या यो।
के
के साह्रो बनायो यो ठाउँ। त्यहाँ रहेछ है, उता रहेछ झन्डा गाडेको ठाउँ भनेको।
ए झन्डा त अस्ति हावाहरूले उडाइसक्यो नि।
हामी झन्डा जसरी नै हेर्ने भनेको अब सपनै पुरा भएन। ठिकै छ, तै पनि त्यहीँसम्म भयो भने पुग्नु पऱ्यो। के छ त्यहाँ?
हुन त जङ्गल हो तर।
ठिकै छ, हाम्रो डेस्टिनेसन खास त्यही हो, त्यहीँ जाने हो। हस्, झन्डा त नि हावाले उडाएर गाई चाहिँ।
यो झन्डा
उही दामी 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 ठाउँ, हट कडा। I love this place यार ब्रो। सो हेलो गाइज है, हामीहरू चाहिँ हेभेनमा छौँ अहिले। हेभेन भनेको कहाँ हो भन्दाखेरि यो चाहिँ झन्डा गाडेको ठाउँ थियो अरे, तर अहिले झन्डा छैन भनेर खबर आयो, हावाले उडायो अरे नेपालको झन्डा होइन। तर यसरी देशलाई नउडाओस् होइन, त्यही हो होइन।
त्यही भन्न चाहन्छु
अनि यो चाहिँ हाम्रो भाइ है। अनि आज हामीहरू चाहिँ भ्लगको लागि भनेर त थाहै छ, कति भन्नु होइन, कति सुनाउनु।
भ्लगको लागि।
अनि यसो हामीहरू चाहिँ निस्केको, रमाइलो भइरह होइन। यस्तो ठाउँहरूमा आउनलाई शान्ति होइन, रमाइलो हुन्छ, खुसी लाग्छ गाइस। धेरै हाइटमा छौँ हामीहरू अहिले, एकदमै धेरै हाइटमा। अनि कस्तो लागिरहेछ भन्न कि?
राम्रो लागिरहेछ, नयाँ ठाउँमा घुम्न आउँदा रमाइलो लागिरहेछ मलाई त।
हो यो मान्छे चाहिँ फेरि सुपर कुल हो क्या, चिलमा बोलिदिने हो होइन।
चाहिँ यहाँनिर चाहिँ पहिला झन्डा थियो अरे होइन, अहिले छैन, उडाइदिएछ। गाइज अब यहाँको चाहिँ मैले सानो सिनेमेटिक्सहरू तपाईँलाई देखाइहालेँ होइन। मेरो बाइक चाहिँ अब पुरै हिलो त हिलो भइसक्यो है, आज धोएको यस्तो भइरहेछ कि,
पानी परिरहेछ।
पानी परिरहेछ होइन। अब लकडाउन खोलेपछि त झन् बवाल बवाल भ्लग आउँछ नि गाइज। सानो टुर चाहिँ के हुनसक्छ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो झन्डा थियो गाइज, झन्डा थियो यहाँ, अहिले छैन। ठिकै छ, केही छैन, चित्त बुझाउने हो होइन।
हो एकखालले
झन्डामा चाहिँ जीवन भ्लग भनेर हाल्ने हो नि त होइन। यो झन्डा
धेरै भएन माथिमा हाल्ने
जीवन भ्लग भनेर झन्डा हाल्दा कस्तो होला गाइज है, कमेन्ट गर्नु होला तल होइन।
त्यही हो,
यहाँनिर ल्याएर साँच्चीमा हालिदिन्छु कुन दिन, माथि नेपालको झन्डा, मुनि मेरो यो जीवन भ्लग्सको होइन।
तल लेखेर।
दामी हुन्छ नि होइन, बवाल हुन्छ यार। सो गाइज अब हामीहरू चाहिँ जान्छौँ होइन। लौकिक गाइज है, पानी पऱ्यो होइन, हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट जान्छौँ। So guys as you can see है, ए फेरि यो राजकुमारको भ्लग धेरै हेरेर होला, एज you can C आइदिएर पानी धेरै पऱ्यो। सो हामीहरू एडभेन्चरस राइड गर्दै जाने हो नि त। अब खाजा खाएर चाहिँ जानु पर्ला होइन, खाजा खाएर चाहिँ हिँड्नु पर्ला गाई चाहिँ। अब यस्तो पानीमा त डाइरेक्ट जाने कुरै भएन होइन। अब चाहिँ एक लोट खाजा खाने, त्यसपछि जाने।
Baby, 지금 우린 함께 할 수 있을까? Baby, 네 눈을 보면 알 수 있을까? 너도 내 맘과 같았으면 좋겠어. 네 조금 느린 발걸음이 나는 좋았어. Barefoot, barefoot, take off your shoes and step in the bed.
So guys है, मिठो मोमो पछाडि अब हामीहरू घरतिर प्रस्थान गर्छौँ। किन भन्दाखेरि जति ढिला गऱ्यो त्यति नै अब पानी बढ्दै जान्छ, त्यही भएर अब घर जान नै उत्तम होला। मोमो चाहिँ लास्ट मिठो थियो है, देखेको भन्दा पनि बवाल थियो कि मोमो त होइन, झोल त झन् बवाल थियो। यार कसरी लाने होला क्या, let's try है गाइज। माथि दाइहरू पनि पुरै अड्केर बाइक लड्या लडै छ गाइज है, घर जाउँ भनेको घर पुगेला जस्तो छैन आज। भ्लगको लागि कति दुःख गर्नुपर्छ यार। आइज बस, अँ चिप्लिँदा चिप्लिँदा बाँसको झ्याङ छिर्छ। अरे यार। सो गाइज यहाँ सबै अफ रोड छ होइन। तपाईँहरूलाई सायद मेरो भिडियो मन पर्यो होला, ओए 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 मन पर्यो होला होइन, प्लिज ओए सो कस्तो मलाई लाइक सेयर एन्ड सब्सक्राइब भन्नु नि 2-3 लाइक दिएर ल। सो ल गाइज है, लाइक सेयर एन्ड सब्सक्राइब होइन। यत्रो दुःख गरेर यत्रो भिडियो बनाउन यति टाढा आएको छु होइन, अनि माया गरिदिनु होला गाइज होइन, अनि नबिर्सेर सब्सक्राइब गरिदिनु होला च्यानललाई पछिको भिडियो अपडेट्स हेर्नुको लागि। सो गाइज यति भन्दै भिडियोलाई यहीँ अन्त्य गरौँ होइन, बाई।